अब शुभकामना मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। आजको यस समुद्घाटन समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर इमरान अन्सारीजीलाई आग्रह गर्दछु।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल करीम। यस सभाका सभापति, इस्लामी संघ नेपालका अध्यक्ष, नेपाल सरकारका दुई महत्त्वपूर्ण मन्त्रालयका विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिज्यूहरू, इस्लामी विद्वानहरू, महत्त्वपूर्ण अन्य व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। शिक्षाको महत्त्व जगजाहेर छ, छर्लङ्गै छ। तसर्थ यसमा चर्चा गरेर समय खर्चिनु जरुरी ठान्दिनँ। हाम्रो देश सामान्य रूपमा र मुस्लिम समुदाय विशेष रूपमा शिक्षाको क्षेत्रमा पछौटेपनको शिकार छ, यो पनि प्रष्टै छ। यसको कारण, समाधानका उपायहरू र त्यसमा हाम्रो विभिन्न स्तरको सहभागिता र दायित्वको बारेमा मात्रै चर्चा गर्न चाहे। शैक्षिक अवस्था नेपाल र मुस्लिम समुदायको विशेष गरेर सङ्ख्यात्मक र गुणात्मक दुवै रूपमा दयनीय छ। यसका थुप्रै कारणहरू छन्, त्यसमध्ये केहीको मैले यहाँ चर्चा गर्न चाहेँ। मेरो दृष्टिमा महत्त्वको हिसाबले र कुनै पनि समस्याको समाधान खोज्ने हो भनेदेखि पहिले त्यसको कारणको पहिचान गर्नुपर्छ। जसरी एउटा चिकित्सकले कुनै पनि रोगको उपचार गर्नुभन्दा अगाडि त्यस रोगको पहिचान र डायग्नोसिस गर्दछ, त्यसरी नै यो जुन पछौटेपन छ त्यसको कारण के हो, त्यसको कारणको खोजीको सिलसिलामा मैले विचार गर्दा केही कारणहरू भेट्टाएँ, त्यसको चर्चा गर्न चाहन्छु। यसको अर्थ यो चाहिँ नि एकदमै नौलो विषय, कसैले पनि नसोचेको नयाँ कुरा चाहिँ भन्न गइरहेको छैन। मेरो दृष्टिमा यसको महत्त्व भएको हुनाले यहाँ उपस्थित समुदाय र त्यसको मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्नको लागि एकचोटि फेरि मैले चर्चा मात्रै गर्न खोजेको हुँ। शिक्षामा पछौटेपनको मेरो दृष्टिमा सबभन्दा प्रमुख कारण देशको गरिबी हो। गरिबी र अशिक्षा तथा शिक्षामा स्तरहीनता र कम स्तरीयता चाहिँ गरिबीले गर्दा आउँछ भन्ने कुरो विभिन्न राष्ट्रहरूको आर्थिक उन्नति र तिनै राष्ट्रहरूको शैक्षिक स्तर, चाहे त्यो सङ्ख्यात्मक रूपमा होस्, गुणात्मक रूपमा होस्, त्यसको थोरै अध्ययन गरेर प्रष्टै हामी थाहा पाउन सक्छौँ। अर्को शब्दमा भन्दाखेरि जुन राष्ट्र समुदाय जति बढी धनी हुन्छ त्यसमा चाहिँ नि शिक्षा त्यति नै बढी मौलाउँछ, अशिक्षा त्यति नै कम हुन्छ, शिक्षाको स्तर पनि त्यति नै बढी हुन्छ। तसर्थ मेरो दृष्टिमा अशिक्षा र शिक्षाको स्तरहीनताको सबभन्दा प्रमुख अथवा एउटा प्रमुख कारण चाहिँ नि गरिबी हो। राज्य गरिब भयो भनेदेखि शिक्षाको क्षेत्रमा जति लगानी गर्नुपर्ने हो त्यति गर्न सक्दैन। हुन त यो प्राथमिकताको विषय पनि हुन सक्दछ, त्यो चाहिँ मेरो अर्को बुँदा हुनेछ। तर एब्सोल्युट रूपमा पनि राज्यसँग पैसै छैन भनेदेखि अथवा कम पैसा छ भने स्वाभाविक रूपमा सबै क्षेत्रमा लगानी कम भए जस्तै शिक्षाको क्षेत्रमा पनि लगानी कम नै हुन्छ, चाहे त्यो त्यसको आधारभूत संरचनाको लागि होस्, बिल्डिङहरू बनाउनको लागि होस्, स्तरीय शिक्षकहरूलाई ती विद्यालयहरूमा खटाउने सिलसिलामा होस्, विभिन्न किसिमको ट्रेनिङ तिनीहरूको स्तर सुधारको लागि गर्ने सिलसिलामा होस्, लेबोरेटरीका इक्विपमेन्टहरू किन्ने सिलसिलामा होस्, आदि इत्यादि। यी सबैको लागि पैसा जरुरी पर्दछ र गरिबी भयो भनेदेखि त्यसमा चाहिँ त्यति कम नै लगानी हुन्छ र त्यसले गर्दाखेरि अशिक्षा बढ्दछ र शिक्षामा स्तरहीनता र कम स्तर चाहिँ आउँछ। तसर्थ यसमा चाहिँ नि हामीले गरिबीका विभिन्न कारणहरूको खोजी गरिकन ती कारणहरूको समाधान खोज्नुपर्ने हुन्छ, गरिबी हटाउनु पर्ने हुन्छ, जसले गर्दा डाइरेक्टली इन्डाइरेक्टली शिक्षाको प्रश्रयमा, शिक्षालाई टेवा दिन, शिक्षाको बढोत्तरीमा यसले योगदान पुर्याउँछ। शिक्षामा मान्छेहरूको रुचिको कमी के हो? दोस्रो विषय। एक त विद्यालयहरू नै कम छन्, तर ती विद्यालयमा पनि विद्यार्थीको सङ्ख्या किन जथेष्ट मात्रामा छैन? अघि भर्खरै हाम्रो सेक्रेटरी जेनरलले उद्गार व्यक्त गर्नुभयो, सरकारले वैशाखको कुन चाहिँ हप्तामा स्कुल भर्ना अभियान सञ्चालन गर्दा पनि अपेक्षा अनुरूप विद्यार्थीहरूको सङ्ख्या भएन, आएन विद्यार्थीहरू। एक त विद्यालयहरू नै कम हुने गरिबीको कारणले गर्दाखेरि, अर्को चाहिँ नि भएका विद्यालयहरूमा पनि जति विद्यार्थीहरू आउनुपर्ने हो त्यति आउँदैनन्। त्यसका विभिन्न कारणहरू छन्। त्यसमध्येको मेरो दृष्टिमा एउटा प्रमुख कारण त्यो चाहिँ नि शिक्षित बेरोजगारी हो। हामीले आखिर जतिसुकै भाषण गरे पनि, फलागे पनि मानिसहरूको सबभन्दा आधारभूत, सबभन्दा मौलिक आवश्यकता भनेको हात र मुख जोड्ने, घर जम गर्ने, घर बनाउने र भौतिक आर्जन गर्ने सबभन्दा प्रमुख एउटा चाहिँ ड्राइभ हुन्छ जे कामको लागि पनि। तसर्थ मैले मेरो बच्चालाई विद्यालय पठाएँ भनेदेखि त्यसबाट मैले के आर्थिक लाभ आर्जन गर्न सक्छु भन्ने अभिभावकले सोच्नु स्वाभाविक होला, यो स्वाभाविक रूपमा हामीले लिनु हुँदैन। र विविध कारणले गर्दाखेरि जब पढे लेखेका व्यक्तिभन्दा बढी कम पढे लेखेका व्यक्तिले बढी आय अर्जन गरे भनेदेखि शैक्षिक संस्थाहरूमा पठाउन मोटिभेसन पुग्दैन। आइबिए गरेर के गर्ने, ग्रेजुएट भएर के गर्नु, जागिर पाइँदैन, काम पाइँदैन, आय अर्जन गर्न सकिँदैन, बरु मेरो बच्चालाई एसएलसी गर्ने बित्तिकै पासपोर्ट बनाइदिएर गल्फमा पठाउन पाएको भए फलानुले यति कमाइसक्यो भन्ने चाहिँ उदाहरण प्रस्तुत हुन्छ। तसर्थ यो एउटा डिमोटिभेसन फ्याक्टर हो। तसर्थ यसलाई चाहिँ नि शिक्षालाई हामीले आर्थिक आयसँग कसरी जोड्ने, शिक्षित बेरोजगारहरूको सङ्ख्या कसरी घटाउने, शिक्षामा आमूल परिवर्तनद्वारा त्यसलाई व्यवसायमुखी, आर्थिक उपलब्धिमूलक, रोजगारमुखी, रोजगारसँग जोड्ने प्रयास भइराखेका छन्। सिटिइभिटी त्यसै प्रयासको एउटा नमुना हो। त्यस्तै सरकारका अन्य कार्यक्रमहरू छन्, तर यी कार्यक्रमहरू निरन्तर रूपमा, द्रुत रूपमा दिनदिनै यसमा चाहिँ बढी इम्फेसिसका साथ बढाउनुपर्छ, अगाडि बढ्नुपर्छ। जबसम्म शिक्षित बेरोजगारहरूको सङ्ख्या समाजमा विद्यमान रहन्छ तबसम्म मान्छेहरूलाई चाहिँ नि आफ्नो बच्चाहरूलाई आफूलाई विद्यालयहरूमा गएर शिक्षा आर्जन गर्न मोटिभेसन पुग्दैन। पहिलो कुरा गरिबी र दोस्रो कारण चाहिँ नि शिक्षित बेरोजगारहरूको सङ्ख्या बढ्नु र त्यसको कारणले गर्दाखेरि मान्छेहरू डिमोटिभेट हुनु अशिक्षाको दोस्रो कारण। तेस्रो कारण चाहिँ पहिलो कारणसँगै जोडिएको छ। मैले पहिलो कारणको सिलसिलामा पनि चर्चा गरेको थिएँ। एक त राष्ट्रसँग, राज्यसँग चाहिँ आर्थिक अभाव छ, पैसा त्यति छैन, र अर्को चाहिँ नि प्राथमिकतामा यो पर्दैन।
प्राथमिकतामा पर्दो हो भने शिक्षाले पाउनुपर्ने बजेटको अंश चाहिँ नि अहिले जति वर्तमान छ योभन्दा बढी हुनु पर्दथ्यो। तसर्थ राज्यले जति ध्यान दिनुपर्ने, प्राथमिकतामा राख्नुपर्ने, यसमा जति लगानी गर्नुपर्ने त्यति चाहिँ भएको छैन। यसका विभिन्न कारणहरू छन्। आफ्नै पैसा नभइसकेपछि, अर्काको मुख ताकेपछि जबसम्म आर्थिक स्वावलम्बीपना हुँदैन तबसम्म हामीले आफ्नो नीति आफै तर्जुमा गर्न सक्दैनौँ। विभिन्न एजेन्सीहरूले जुन प्राथमिकताहरू हाम्रो अगाडि सामु सार्दछन्, हामी बाध्य भएर तिनै प्राथमिकतामा फस्नुपर्ने हुन्छ। सो यो चाहिँ नि राज्यको प्राथमिकतामा नपर्नु त्यो चाहिँ नि एउटा प्रमुख कारण हो। यस सिलसिलामा मैले मुस्लिम समुदायको चाहिँ नि यसमा एउटा प्रसङ्ग जोड्न चाहेँ। एक त राज्यको प्राथमिकतामा जति हुनुपर्ने त्यो भएन, अर्कोतिर मुस्लिम समाज शिक्षाको क्षेत्रमा, नेपाली मुस्लिम समाज शिक्षामा ज्यादै पछाडि छ, तसर्थ यिनीहरूलाई चाहिँ उकास्नुपर्छ, यिनीहरूलाई माथि ल्याउनुपर्छ भन्ने सिलसिलामा राज्यको नजर नपुगेको एउटा कुरो त्यो चाहिँ के हो भनेदेखि मुस्लिम बहुल क्षेत्रहरूमा शैक्षिक संस्थाको कमी हुनु, प्राथमिकतामा नपर्नुको एउटा चाहिँ उदाहरण समुदाय विशेष र क्षेत्र विशेषको सिलसिलामा मैले चर्चा गर्न चाहेँ। राज्यका दुई प्रमुख व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, ध्यानाकर्षण गराउन चाहन्छु। सम्भवतः म आशावादी छु, राजनैतिक परिवर्तनहरूपछि अहिले त्यस समस्यामा केही कमी आएको होला, तर अझै पनि मुस्लिम बहुल क्षेत्रहरूमा शैक्षिक संस्थाहरूको जुन सङ्ख्या हुनुपर्ने, त्यसमा जति राज्यको लगानी हुनुपर्ने, त्यसमा शैक्षिक स्तर उन्नतिका सिलसिलामा जति ध्यान पुग्नुपर्ने त्यति चाहिँ पुगेको छैन र प्राथमिकतामा परेको छैन। र मेरो दृष्टिमा अनि यो तेस्रो प्रमुख कारण एउटा चाहिँ गरिबी, अर्को चाहिँ शिक्षित बेरोजगारीको समस्या बढ्नु र तेस्रो चाहिँ राज्यको प्राथमिकतामा विशेष क्षेत्र र विशेष समुदाय जति ध्यान पुग्नुपर्ने हो त्यो नहुनु, यो चाहिँ एउटा कारण हो। तेस्रो कारण, त्यसपछि म समाधानतिर जान्छु, थुप्रै वक्ताहरू छन्, अरू पनि कारणहरू होलान्। मेरो दृष्टिमा अर्को तेस्रो कारण चाहिँ नि जनचेतनाको अभाव, अवेरनेसको कमीले गर्दाखेरि र सम्भवतः जो साथीहरूले यो शैक्षिक जागरण अभियानको आयोजना गर्नुभएको छ देशव्यापी रूपमा, उहाँहरूको दृष्टिमा पनि यो कारण पक्कै पनि होला। जनतामा जति चेतना हुनुपर्ने, शिक्षाको महत्त्वप्रति गर्नुपर्ने ती कुराहरू चाहिँ अझै पनि त्यति नभइसकेको भन्ने अनुभूति भएकै कारणले गर्दाखेरि राखिएको होला। मेरो दृष्टिमा पनि चेतनाको अभाव, केही समुदायमा यो अभाव चाहिँ ज्यादै दरकार हो र त्यसमा मुस्लिम समुदायका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुपर्छ। मुस्लिम समुदायमा खास गरेर जति चेतना हुनुपर्ने हो त्यति चाहिँ छैन शिक्षाको महत्त्वप्रति। यद्यपि सुरुको केही वक्तव्यहरूमा इस्लामले यसको ग्रन्थमा, यसका चाहिँ सन्देशले आफ्ना उक्तिहरूमा शिक्षाप्रति त्यति महत्त्व, त्यति जोड दिनु भएको भए तापनि यसलाई चाहिँ व्यवहार रूपमा मुखले त हामी सबै यसलाई फलाक्दछौँ, शिक्षा आर्जन गर्नु प्रत्येक मुस्लिममाथि अनिवार्य गरिएको छ भन्ने हदिस चाहिँ भन्छौँ। इस्लामको पुस्तक कुरानको सुरुवात नै इकराबाट पढ भन्ने निर्देशनबाट भएको हुनाले ज्यादै महत्त्वपूर्ण छ भनेर भन्छौँ। तर वास्तवमा जति ध्यान दिनुपर्ने शिक्षामा, जति चेतना हुनुपर्ने हो त्यो चाहिँ छैन, त्यसको अभाव छ भन्ने चाहिँ मैले महसुस गरेको छु। एक त गरिबी पनि, जसरी राज्यको हकमा मैले भने, एक त राज्य गरिब छ, त्यसमा पनि प्राथमिकतामा पर्दैन, त्यस्तै व्यक्ति पनि गरिब छ। मुस्लिम समुदाय विशेष रूपमा धेरै गरिब छ, महँगो भएको हुनाले शिक्षामा चाहिँ यो व्यवहारीकरण भएको कारणले गर्दाखेरि राज्यको जति सपोर्ट हुनुपर्ने हो त्यसमा नबढेको कारणले गर्दाखेरि, महँगो हुँदै गएको कारणले गर्दाखेरि आर्थिक रूपमा विपन्न मुस्लिम समाज यसै पनि अलिकति असक्षम छ यो महँगो शिक्षा आर्जन गर्नको लागि। तर जति सक्षमता छ, जति क्षमता छ, त्यस अनुपातमा पनि जति पठाउनु पर्ने त्यति चाहिँ भएको छैन। उदाहरणको लागि तपाईँले आफ्नै समाजको वरिपरि हेर्नुहोस्, मुस्लिम समुदायको सेम आर्थिक हैसियतको व्यक्ति र अन्य समुदायको सेम आर्थिक हैसियत भएको व्यक्ति, एउटाले आफ्नो बच्चालाई एसएलसी पछि चाहिँ उता गल्फमा पैसा कमाउन पठाउँछ पहिलो समूहले भनेदेखि दोस्रो समूहले आफ्नो छाक काटेर भए तापनि आर्थिक बेरोजगारी, आर्थिक समस्याका बावजुद त्यससँग जुद्ध जुद्दै पनि आफ्नो सन्तानलाई शिक्षा र उच्च शिक्षातिर बढाउँछ। तसर्थ यो विशेष गरेर मुस्लिम समुदायको जो प्रबुद्ध वर्ग, विभिन्न संस्थाका प्रतिनिधिहरू जो छन्, तिनीहरूको मैले ध्यान आकर्षण गराएँ र जब समाधानतिर म जान्छु त्यसमा यस विषयको म फेरि चर्चा गर्नेछु। यी विविध कारणहरू मेरो दृष्टिमा शिक्षाको जुन समस्या छ त्यसका विभिन्न कारणहरूमध्ये त्यसमा चाहिँ समाधान मैले तीन स्तरमा समाधानको केही उपायहरू यहाँ राख्न चाहेँ। एउटा चाहिँ व्यक्तिको स्तरमा, इन्डिभिजुअल लेभलमा यी समस्या कसरी समाधान गर्ने र शिक्षाको स्तर कसरी उन्नति गर्ने, शिक्षालाई कसरी बढावा दिने व्यक्तिको हैसियतमा, व्यक्तिको स्तरमा। दोस्रो चाहिँ समाज र सामाजिक संस्थाको स्तरमा र तेस्रो चाहिँ राज्यको स्तरमा के गर्नुपर्ने त्यसको बारेमा केही चर्चा गर्न चाहेँ। व्यक्तिको स्तरमा हामी नमुना बन्न सिकौँ, विशेष गरेर जो प्रबुद्ध वर्ग छन्, जसलाई अल्लाहले मौका दिएर यहाँ यो स्तरसम्म पुर्याएको छ, तिनीहरूले चाहिँ नि कम्तीमा एउटा नमुनाको रूपमा प्रस्तुत हुन पर्दछ, रोल मोडेलको रूपमा, ताकि प्रेरित होउन्। यसरी एउटा व्यक्ति सामान्य स्तरबाट उक्लिएर यो स्तरसम्म पुग्न सक्छ भनेदेखि मैले पनि मेरो सन्तानमा आजको समयमा शिक्षामा लगानी गरेँ भनेदेखि भोलिको समयमा मेरो सन्तान पनि यो स्तरसम्म जान सक्छ र नमुनाको रूपमा काम गर्दछ, यसले रोल मोडेलको रूपमा काम गर्दछ। तसर्थ हामी आफै आफ्ना सन्तानहरू क्षणिक लाभको लोभमा नपरेर बढीभन्दा बढी उच्च शिक्षामा, व्यावसायिक शिक्षामा लगानी गर्ने, आफै पनि सकेसम्म बढी उच्च स्तरमा पुग्ने र आफ्नो सन्तानलाई पनि उच्चभन्दा उच्चतम स्तरमा पुर्याउने प्रयास गऱ्यौँ भनेदेखि व्यक्तिगत रूपले हामी देशमा र समाजमा र समुदायमा जुन शिक्षाको स्थिति छ त्यसलाई हामी सुधार गर्नलाई व्यक्तिगत भूमिका निर्वाह गर्न सक्नेछौँ। व्यक्तिगत स्तरमै अघि पनि साथीले चर्चा गर्नुभयो, मैले विशेष जोडका साथ दिन चाहेँ, जसलाई हामी मध्ये अल्लाहले आर्थिक रूपमा सम्पन्नता प्रदान गर्नुभएको छ तिनीहरूले चाहिँ नि आफ्नो इन्डिभिजुअल इन्टरेस्ट भन्दा अलिकति माथि उठेर समुदाय, समाज र देशका त्यस्ता व्यक्ति र विद्यार्थीहरू जसलाई आर्थिक सम्पन्नता छैन, समस्या छ, तिनीहरूलाई स्पोन्सर गरौँ। प्रधानमन्त्री केपी ओलीजीले एउटा चाहिँ नि पत्र मार्फत सबै संस्थाहरूमा होइन पत्राचार गर्नुभएको थियो आर्थिक वर्षको सुरुवातमा, वर्षको सुरुवातमै मेरो संस्थामा पनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि पत्र प्राप्त भएको थियो। प्रत्येक व्यक्तिले 2 जना विद्यार्थीलाई स्पोन्सर गरोस् र नाम पठाओस्। त्यसपछि फलोअप कति भयो मलाई थाहा छैन, भन्नुको अर्थ फलोअप भएको छैन भन्ने हो इन्डाइरेक्ट अर्थमा। तर त्यसलाई चाहिँ नि हामीले वास्तवमै फलो गर्नुपर्छ र सकेसम्म हामीले चाहिँ जति सक्छौँ 2, 1, आधा आर्थिक वर्ष भए पनि 3 वर्षको लागि, 4 वर्षको लागि हामी जसलाई चाहिँ सम्पन्नता अलिकति प्राप्त भएको छ हामीले चाहिँ स्पोन्सर गरौँ, आफै पनि नमुना बनाउँ, आफ्नो सन्तानलाई नमुना बनाउँ र स्पोन्सर गरेर जो चाहिँ अलिकति पिछडिएको वर्ग आर्थिक रूपले, आर्थिक हैसियतले जसको हैसियत पुग्दैन तिनीहरूलाई चाहिँ नि अलिकति माथि उकासौँ भन्ने चाहिँ व्यक्तिगत स्तरमा 1, त्यसपछि 2 र 3 भनेर म चाहिँ बिदा हुनेछु। दोस्रो चाहिँ यो व्यक्तिको स्तरमा समाधान, समाज र सामाजिक संस्थाको स्तरमा चाहिँ नि एक त सामाजिक संस्थाको स्तरमा जनचेतना फैलाउने। भर्खरै मैले कुरा गरेँ, यद्यपि यसको महत्त्व थाहा छ, तर मुस्लिम समाजमा खास गरेर र सामाजिक रूपमा देशका अन्य समुदायमा पनि शिक्षाप्रति जति अभिरुचि हुनुपर्ने हो, जागरुकता हुनुपर्ने हो, त्यसको अभाव भएको हुनाले यस्तो किसिमको अभियान तथा अन्य अभियानद्वारा, घर दैलोद्वारा लेखेर, इन्टरभ्यूमा, इन्डिभिजुअल कन्ट्याक्ट्समा, साथीभाइको उसले सङ्गठित रूपमा हामीले जनचेतना अभियानहरू यसरी नै हामीले वृद्धि गर्दै लग्यौँ भनेदेखि, बढाउँदै लग्यौँ भनेदेखि पनि यसमा सामाजिक रूपमा यो हाम्रो दायित्व हुनेछ। समाजले गर्नुपर्ने काम, समुदायले गर्नुपर्ने काम र सामाजिक संस्थाले गर्नुपर्ने काम। त्यस्तै सामाजिक संस्थाले गर्नुपर्ने दोस्रो काम चाहिँ नि सरकारको दृष्टि नपुगेको, मैले बार बार यो कुरा दोहोऱ्याएँ, ससम्मान मन ध्यान आकर्षण गराउन चाहेँ, सरकारको दृष्टि नपुगेको नियतवश अथवा नजानिकन मुस्लिम क्षेत्रहरूमा शैक्षिक संस्थाको अभाव छ भनेदेखि सरकारले गाली गरेर मात्रै नबसौँ, हामी आफ्नै खुट्टामा उभिएर आफ्नो पर्सनल योगदानद्वारा, संस्थाहरूको योगदानद्वारा ती संस्थाहरूमा, ती ठाउँहरूमा चाहिँ शैक्षिक संस्थाहरूको निर्माण, तिनको विकास र तिनलाई सञ्चालन गरौँ भन्ने मैले आह्वान गर्न चाहेँ। सरकारको सम्पूरक बनौँ, सरकारको परिपूरक बनौँ, सरकारलाई सपोर्ट गरौँ, सरकारसँग सपोर्ट प्राप्त गर्नु र ढिलो र चाँडो संस्थाको, सरकारको, राज्यको दृष्टि पुग्नेछ भन्ने मैले आशा गर्न चाहेँ। सो तसर्थ यो चाहिँ एउटा त जनचेतना अभियानद्वारा, अर्को ती एरियाहरूमा जहाँ चाहिँ मुस्लिम बहुल क्षेत्रमा पुगेको छैन, मुस्लिम बहुल क्षेत्र मात्रै किन, अरू क्षेत्रहरूमा पनि मुस्लिम होस् नहोस् कुनै संस्था, शैक्षिक संस्था छैन र हाम्रो दृष्टि पुगेको छ भनेदेखि ती एरियाहरूमा चाहिँ शैक्षिक संस्थाको निर्माण र तिनको विकासद्वारा हामीले चाहिँ सामाजिक रूपमा, सामाजिक संस्थाको रूपमा आफ्नो यो दायित्व पालन गर्न सक्नेछौँ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। तेस्रो, त्यसपछि म अन्तिममा जानेछु। समाज र सामाजिक संस्थाले अर्को गर्न सक्ने काम, गर्नुपर्ने काम भनेको छात्रवृत्ति प्रदान गरेर इस्लामी सङ्घले गर्ने गरेको छ। म जान्दछु, एउटा मेम्बरको हैसियतले मलाई थाहा छ, अन्य संस्थाहरूले पनि गरेका छन्, विभिन्न शैक्षिक संस्थाहरूले गरेका छन् र यसद्वारा मैले सूचित पनि गर्न चाहेँ सरकारलाई, यी सङ्घ संस्थाहरूले सरकारको काममा कसरी हेल्प गरेको छ, मद्दत गरेको छ, यी संस्थाहरूको रोल के हो त्यसको बारेमा पनि ध्यानाकर्षण र सूचित गर्न चाहेँ। म भन्न चाहन्छु यो पुगेको छैन, यसमा वृद्धि गर्नुपर्छ, अझ प्रयास गर्नुपर्छ। विभिन्न बाधा, अडचन, लाञ्छना, आरोप प्रत्यारोपका बावजुद यी संस्थाहरूले अडिग भएर आफ्नो तिग्रा नकमाएर आफ्नो काम अगाडि बढ्नै पर्दछ, बढीभन्दा बढी रिसोर्सेस खोज्नै पर्दछ र एकमात्र अल्लाहको प्रसन्नता प्राप्तिका लागि समाज सुधारमा चाहिँ आफ्नो योगदान दिनै पर्दछ। र यसमा चाहिँ दिनानुदिन वृद्धि हुनुपर्छ, बढीभन्दा बढी रिसोर्सेस खोज्नुपर्छ, बढीभन्दा बढी छात्रवृत्ति प्रदान गर्नुपर्छ। आफ्नै समुदायका विद्यार्थीलाई अन्य समुदायका विद्यार्थीलाई चर्चा गर्न चाहे। हेसराको कुरा भयो, जसले अहिले बारा र पर्सामा जुन क्षति पुगेको छ त्यहाँका साथीहरूलाई, त्यहाँका पीडितहरूलाई जसरी उद्धार गरेको छ, 2073 को भुइँचालोपछि जुन विनाश आयो त्यसमा जुन विद्यालयहरू भत्किए त्यसमा इस्लामी सङ्घले, इस्लामी सङ्घको भातृ सङ्गठन हेसराले जुन योगदान पुर्याएको छ, पुर्याइँदै आएको छ, गरेको छ, त्यसको पनि मैले चर्चा गर्न चाहेँ, जसको कदर त्यतिखेरको गृहमन्त्री वामदेव गौतमद्वारा पनि भएको थियो र पुस्तकमा बाजाप्ता त्यसको चर्चा गरिएको छ। म त्यसलाई प्रेरणाको स्रोत बनाउँदै त्यस्तो कामहरूमा चाहिँ अझ अगाडि बढ्नुपर्छ। आफ्नो समुदाय मात्र होइन, जहाँ जहाँ त्यस्तो किसिमको एउटा देशको सचेत नागरिकको हैसियतले, सचेत समुदायको हैसियतले आफ्नो रोल र आफ्नो भूमिका अदाय गर्नुपर्छ भन्ने चाहिँ दोस्रो। अब अन्तिम चाहिँ उसमा आएँ, राज्यको जिम्मेवारी के त? व्यक्तिको जिम्मेवारी भने मैले पहिले समस्याको पहिचान गरेँ, त्यसको डायग्नोसिस गरेँ, विभिन्न कारणहरूको पहिचान गरेँ, त्यसको समाधानको लागि व्यक्तिले के गर्न सक्छ, समुदाय र सामाजिक संस्थाले के गर्नुपर्दछ त्यसको चर्चा गरेँ। सबभन्दा महत्त्वपूर्ण अंश अङ्ग्रेजीमा भन्ने गरेको छ last but not the least, सबभन्दा अन्तिममा, यसको अर्थ सबभन्दा कम महत्त्वपूर्ण होइन, सबभन्दा महत्त्वपूर्ण कुरा राज्यका दुई प्रमुख व्यक्तित्वहरू प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, तिनीहरूको ध्यान आकर्षण गराउँदै दुई चारवटा कुरा राख्न चाहन्छु, त्यसपछि म आफ्नो वक्तव्य टुङ्ग्याउँछु। एक त राज्यले लगानी बढाउनु पर्यो, राज्यले लगानी बढाउनु पर्यो, प्राथमिकतामा राख्नु पर्यो, जति छ त्यसभन्दा बढी दिनु पर्यो। सरकारी विद्यालयहरूको स्तरमा ज्यादै ह्रास आएको छ। म 2035मा एसएलसी पास गरेर आएपछि काठमाडौँ उपत्यकामा अमृत क्याम्पस नामी संस्था थियो, त्यहाँ भर्ना लिनका लागि लाम लाग्दथे। मैले त्यसमा अध्ययन गरेर प्रथम र एकमात्र त्यतिखेरको मेडिकल कलेज इन्स्टिट्युट अफ मेडिसिनमा एमबिबिएस गर्दाखेरि त्यसको स्तर, त्यो अमृत क्याम्पसको स्तर र आजको समयमा म त्यहाँ चाहिँ ठमेल र त्यो एरियाबाट जाँदाखेरि त्यो चाहिँ क्याम्पसको स्तर हेर्दाखेरि मलाई ज्यादै दुःख लाग्छ, ज्यादै लाज लाग्छ। अरू चाहिँ नि विद्यालयहरू, अरू शैक्षिक संस्थाहरू, नभएका शैक्षिक संस्थाहरू कहाँबाट कहाँ पुगिसके। त्रिचन्द्रको त्यही अवस्था छ, त्रिभुवन युनिभर्सिटीको त्यही अवस्था छ। राज्यले प्राथमिकतामा राख्नु पर्यो, कम्पिट गर्न सक्नु पर्यो। हो, पर्सनल र प्राइभेट इन्टरप्राइजलाई सरकारले, राज्यले मात्र गर्न सक्दैन, सही कुरा हो, खास गरी कन्स्ट्रेन्ट भएका राज्यहरूले। तर खालि प्राइभेट संस्थाहरूमा मात्रै टेकेर देश चल्दैन, त्यसको व्यावसायीकरण हुन्छ, अन्ततः जनता मारमा पर्छन्। तसर्थ जुन सरकारी संस्थाहरू छन् तिनीहरूमा विशेष लगानीद्वारा तिनीहरूको स्तर उन्नति गर्नुपर्छ, राज्यले यसमा लगानी बढाउनुपर्छ भन्ने कुरा चाहिँ एउटा राखेँ। म उठ्नुको अर्थ मेरो समय नै सकिन लागेको हो, एक मात्रै कुरा भन्छु है। लास्टको एउटा कुरो चाहिँ के भनेदेखि मैले अघि भर्खर सामाजिक संस्थाहरूद्वारा सञ्चालित मुस्लिम समुदायले सञ्चालन गरेका केही विद्यालयहरूमाथि सरहरू र म्याडम ध्यान दिनुहोस्, केही विद्यालयहरूमाथि, धेरै विद्यालयहरूमाथि, अधिकांश विद्यालयहरूमाथि र मुस्लिम समुदाय र संस्थाहरूमाथि लान्छनाहरू लाग्ने गरेको छ, आरोपहरू लाग्ने गरेको छ, मिथ्या आरोपहरू, त्यसको कुनै आधार छैन। यिनीहरू चाहिँ नि टेररिजमका गढहरू हुन्। म चाहिँ यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भनेदेखि राजको ध्यान आकर्षण हामीले पहिले पनि गरेका छौँ। यी संस्थाहरू वास्तवमै आतङ्कवादका गढहरू हुन् भनेदेखि कत्रो छ र संस्था, नेपाल राष्ट्र नै कत्रो छ, शैक्षिक संस्थाहरू नै कति छन्, गाउँहरू नै कति छ, त्यसमा पहुँच्न के गाह्रो भयो? इन्भेस्टिगेट किन गर्दैन? इन्भेस्टिगेट नगर्नुको कारण यसलाई महत्त्व दिँदैन भनेदेखि वक्तव्य किन आउँदैन? मुस्लिम समुदाय कि त आतङ्कवादी प्रमाणित गर्नु पर्यो लास्टले, कि चाहिँ त्यसमा खोज गरेर इन्भेस्टिगेट गरेर हामीलाई क्लिन चिट दिनु पर्यो। मैले किन चर्चा गरेँ भनेदेखि यसले गर्दाखेरि हामी डिमोटिभेट हुन्छौँ, संस्थाहरूमा चाहिँ मान्छे डराउँछन् जानलाई। अनि जात राष्ट्रको लागि, राज्यको लागि जुन सम्पूरक हैसियत थियो, परिपूरक हैसियत थियो, राज्यलाई सहयोग गर्ने एउटा जुन महत्त्वपूर्ण राष्ट्रको एउटा समस्या छ त्यसलाई समाधानमा जुन एउटा योगदान दिन सक्नुपर्ने त्यसमा हामी हच्किन्छौँ। मान्छेहरू आउँदैन, जान चाहँदैन, फन्ड दिन चाहँदैन र यसद्वारा डाइरेक्टली इन्डाइरेक्टली राज्यलाई नै नोक्सान पुग्दछ। तसर्थ यो चाहिँ नि एउटा प्रमुख कारण र त्यसको उपाय राज्यले गर्नुपर्ने एउटा काम यो पनि हो। अन्य कामहरू पनि छन्, जस्तै मैले भने खालि चर्चा मात्रै गर्न चाहेँ। यो चाहिँ यसलाई रोजगारमूलक बनाउनु पर्यो, शिक्षाको चाहिँ स्वरूप परिवर्तन गर्नु पर्यो, स्तरमा विशेष गरेर ध्यान दिनु पर्यो। विभिन्न किसिमका जुन भ्रष्टाचारहरू छन्, सङ्गठित तथा असङ्गठित, जसको टड्कारो नमुना अस्ति मात्रै एसईई को दोस्रो, तेस्रो र चौथो सम्भवतः पेपरहरू लिक हुनु, अनि यस्तै चाहिँ सङ्गठित अपराधहरू, भ्रष्टाचारहरू, कसैले काखा कसैले पाखाद्वारा शिक्षित बेरोजगारहरूको विशेष समुदाय र क्षेत्रमा सङ्ख्या बढाउँदै लानु, यी कुराहरूमा चाहिँ सरकारको ध्यान आकर्षित हुनुपर्छ, ध्यान जानुपर्छ। यो गर्न सक्यौँ भनेदेखि व्यक्तिगत, सामाजिक र राज्यको स्तरमा हामीले यो गर्न सक्यौँ भनेदेखि हामी चाहिँ नि राष्ट्रको जुन समस्या छ त्यसलाई समाधान गर्न केही न केही आफ्नो योगदान पुर्याउन सक्छौँ भन्ने मेरो विचार मैले राख्न चाहेँ। अन्त्यमा डाक्टर मोअज्जम, उनका साथीहरू, यस प्रदेशका र अन्य साथीहरूले यो चाहिँ महत्त्वपूर्ण विषयमा यसरी एउटा जागरण अभियान सुरु गर्नुभएकोमा म बधाई र धन्यवाद दिन चाहन्छु। इस्लामी सङ्घलाई पनि बधाई र धन्यवाद दिन चाहन्छु र हाम्रो तपाईँको यो प्रयास सफल होस् आफ्नो उद्देश्यमा। त्यसद्वारा हामी जुन राष्ट्र र समुदायमा आर्थिक यो जुन शिक्षाको जुन अवस्था छ त्यसमा सुधार गर्न हामीले केही आफ्नो योगदान दिन सकौँ र त्यसद्वारा आफ्नो अल्लाहलाई हामी प्रसन्न गर्न सकौँ र त्यस उद्देश्यका लागि मात्रै हामी सबै प्रेरित हौँ भन्ने प्रार्थना, शुभकामना र धन्यवाद दिँदै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।